दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मिनबहादुर कार्की। विघटित प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल नेपाली कांग्रेस अहिले फुट्न पुगेको अवस्था छ। नेपाली कांग्रेसमा शेरबहादुर देउवा समूहको कांग्रेस र गगन थापा समूहको कांग्रेस भएको अवस्था छ। यसले अब फागुन 21मा तय भएको निर्वाचन के हुन्छ, अन्यलग्रस्त अवस्थामा पुगेको स्थिति देखिन्छ। यता देशको समग्र अवस्था भयावह स्थितिमा छ। देशको अर्थतन्त्र, उत्पादन र देशको अहिलेको जनजीविकाको सवालमा आगामी निर्वाचनपछि मुलुकको अवस्था के हुन्छ, जनताले आशा गरे जस्तो अवस्थामा निर्वाचनपछि देश पुग्न सक्ला कि नसक्ला लगायत तमाम विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले निम्ताएका छौँ राजनैतिक विश्लेषक मिनबहादुर कार्की हुनुहुन्छ। उहाँ उखु बाली विशेषज्ञ पनि हुनुहुन्छ भने चिनी मिल उद्योगका दुईवटा उद्योगमा उहाँ कार्यकारी प्रमुख रूपमा समेत रहनुभएको थियो। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
हजुर, अब कांग्रेस त फुट्यो नै। यो कांग्रेस फुटेपछि देशको अहिलेको अवस्था र राजनैतिक व्यवस्थामा कस्तो खालको असर पर्ला?
अब हेर्नुहोस् त, असरको कुरा गर्दाखेरि त यसले त अति दूरगामी असर त गर्छ नि, तर हामीले अहिले भर्खरको कुरालाई ध्यान दिएर भन्ने भन्दा पनि यसमा अलिकति दीर्घकालसम्मको सोचले विश्लेषण गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। कांग्रेसको स्थापना कालदेखि एक प्रकारले भने कुनै पनि बेला धेरै स्थिर रूपमा चलेको अवस्था देखिँदैन थियो। उदाहरणको रूपमा हामीले हेर्न सक्छौँ, कृष्णप्रसाद भट्टराई आफै प्रधानमन्त्री भएर चुनाव गराउँदा चुनाव उहाँले हार्नुभयो। अब त्यसले के देखाइरहेको थियो भन्दाखेरि हामी एउटा विश्लेषकको हिसाबले विश्लेषण गर्दाखेरि के पाउँथ्यौँ भने आन्तरिक सहयोगको कमी नै भएको अथवा एउटै पार्टीभित्र पनि एक प्रकारको एक अर्कोलाई सहयोग नभएको जस्तो हामीले त्यस बेला महसुस गरेका थियौँ। अब त्यति मात्रै हुँदै भएन र बेला बखत बेला बखत बेला बखत विभिन्न किसिमको बाधा अवरोधहरू कांग्रेस पार्टीमा देखिएकै थियो। यो कांग्रेस पार्टीमा नौलो कुरा थिएन र हुँदाहुँदा गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई एउटा ठाउँमा पुर्याएका थिए। तिनै शेरबहादुर देउवाले पनि गिरिजाप्रसाद कोइरालासँग एक प्रकारको विरोधी आवाज उठाएर उहाँसँग एक प्रकारको सहमति नजनाएर उहाँले छुट्टै पार्टी खोलेर जानुभयो र केही समयपछि फेरि आफ्नै घर फर्किनुपर्ने बाध्यता भयो। यसरी कांग्रेसको एउटा दीर्घकालको इतिहासै हेर्दा पनि त हामी स्थिर कांग्रेस कहिले पनि पाउँदैनौँ। र कांग्रेसभित्र यस्तो हुनुको पछाडि चाहिँ अब नेताहरूलाई अलिकति बढी नेताहरूलाई काहीँ न काहीँ महत्त्वाकांक्षाले अलिक बढी प्रभावित गरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। अब अहिले हिजो बेलुकाको जुन घटना हामीले देख्यौँ, अहिले यहाँले भन्नुभयो हिजो बेलुकाको एउटा घटना त्यो कांग्रेस पार्टीको लागि मात्रै नभएर देशकै लागि पनि त्यो दुर्दान्त किसिमको घटना जस्तो मलाई लाग्छ। अब एउटा अति यो चाहिँ निकट चुनावको व्यवस्था थियो, सन्निकट चुनाव आइरहेको थियो। अब चुनाव के कारणले घोषणा हुन पुग्यो त्यो विषय एउटा अलग्गो विषय होला। चुनाव त घोषणा भइगयो, फागुन 21 गते 2082 सालमा चुनाव गर्ने भनेर भनियो। अब यो बेलामा मेरो चाहिँ आफ्नो निजी विचारमा चाहिँ कांग्रेस पार्टीहरू अथवा जुनसुकै पार्टीहरू पनि एक प्रकारको आफ्नो सबै प्रकारको शक्ति लगाएर चुनावमै होमिनुपर्ने एक प्रकारको यिनीहरूले गृह कार्य गर्दा हुन्थ्यो। अब त्यही बेला अब फुट्न पुग्यो,
फुट्न पुग्यो। अब यो फुटेपछि नि अबको अहिले वर्तमान अवस्थामा नि देशको अहिलेको अवस्था र राजनैतिक व्यवस्थालाई कति असर पर्ला अथवा फरक नपर्ला, के पर्ला?
हजुर, फरक बिल्कुलै पर्छ। फरक बिल्कुलै पर्ने किन देखियो भने अब यो पहिले त यो फागुन 21 को चुनाव हुने वा नहुने भइहाल्छ कि भइहाल्छ, किनभने यो चुनावको एक तहसम्म पुर्याउने चाहिँ अहिलेको अवस्थामा जेएनजीलाई नै भन्नु पर्यो। अब जेएनजीका पनि विभिन्न किसिमका गुट उपगुटहरू देखिए त्यहाँ। अब एउटा ग्रुपले सशक्त रूपमा आवाज उठाइरहेको छ, हामी चुनाव हुन दिन्नौँ। त्यस्तो ठाउँमा पहिले त चुनावकै पनि निश्चितता मैले देखिरहेको छैन। तर हामी सबै एक प्रकारको आशा गरौँ, अब कुनै न कुनै प्रकारको हिसाबले चुनाव भइदियो भने एउटा निकास आउँछ, त्यो निकास कति टिक्छ त्यो एउटा अलग पाटो होला, नभए एउटा निकासको लागि चुनाव हुनुपर्छ भन्ने हामी सबैको चाहना होला। तर यो चुनाव पहिले हुने नहुने अनि चुनाव कतिको सही किसिमले हुने र तोकेकै समयमा चुनाव हुने नहुने,
मिनबहादुर सर, जस्तो मुलुक जुन अवस्थामा थियो नि हिजो कांग्रेस फुट्नुभन्दा अगाडिको मुलुकको अवस्था, अब कांग्रेस फुटिसकेको मुलुकको अवस्थामा के त्यस्तो खासै तान्त्रिक त्यस्तो खासै त्यस्तो भिन्नता के फरक पर्ला र?
हजुर फरक पर्छ। फरक किन पर्छ भने कांग्रेस एउटा शक्ति त थियो त, कांग्रेस एउटा शक्ति थियो। अब यिनीहरू यो शक्ति विभाजन भइसकेपछि यिनीहरूको शक्ति निश्चित रूपमा घट्छ र एक प्रकारले म त अब भोलिको के देखिरहेको छु भने निर्वाचक आयोगदेखि लिएर कोर्टसम्मको केसहरू देखिरहेको छु, त्यो हुन्छ। त्यो
त्यो त हामी जाउँला। जसरी कांग्रेस फुट्यो, भोलि एमाले यो देशको ठुलो शक्ति बन्ला, पहिलो शक्ति बन्ला।
हजुर
त्यस कारणले दलहरू यो जानु र त्यो जानु अथवा त्यो आउनुमा चाहिँ खासै भिन्नता त्यस्तो तान्त्रिक अवसर केही नपर्ला भन्ने पनि भनिन्छ नि।
होइन, तात्विक असर मैले किन पर्छ भन्ने देखाएको छु भने योभन्दा पहिलो चुनावमा त काङ्ग्रेसले नै लिड गरेको थियो नि, काङ्ग्रेसले लिड गरेको थियो, एमाले त दोस्रोमै थियो नि। अब अहिलेको अवस्थामा चाहिँ मैले के देखाएको छु, यो फुटेको हुनाले यहाँले भनेको एक कुरासम्म म सहमत हुन सकौँला कि अब एमाले ठुलो बन्ला। अरू पार्टीहरू अहिले देखिएका छन्, तर अरू पार्टीहरूको मलाई जहाँसम्म लाग्छ अहिले एक प्रकारको उचाइ उनीहरूमा आइसकेको अवस्था छैन। त्यो उचाइ आइसकेको अवस्था नभएर धेरै जनताहरूले एकैचोटि पत्याइहाल्छन् भन्ने छैन। त्यस कारणले यसले मेरो विचारमा चाहिँ कांग्रेस पार्टीलाई एक प्रकारको तात्विक असर चाहिँ पार्छ। अब यो दुई फ्याक्सनमा जान्छ नि, मिल्ने कुराहरू छैन, जुङ्गाको लडाइँको कुराहरू आइसक्यो। अब देउवाले एक फ्याक्सन लिड गर्नुहुन्छ, गगनले एक फ्याक्सन लिड गर्छ। अब यो जान्छ, हजुरले फेरि गरौँला भन्नुभयो, अब यो जान्छ निर्वाचन आयोगमा, निर्वाचन आयोगपछि जाने फेरि कोर्टमै हो, त्यसले के भन्ला। त्यस कारणले अहिले भर्खरै चाहिँ धेरै कुराहरू यसबारे भविष्यवाणी गर्न सकिन्न कि अलि चाँडो हुन्छ कि जस्तो मलाई लाग्छ। तर यसले
पछिल्लो समय नि जस्तो अनेक राजनैतिक पार्टीहरूमा ध्रुवीकरणका कुरा भए, फुटका कुरा भए, टुटका कुरा भए नि, त्यो गरिरहँदाखेरि अब केही पार्टीहरू मिलेका छन्, केही फुटेका छन्, कांग्रेस ठुलो पार्टी फुट्न पुग्यो।
असर पार्छ।
यसले मुलुकको चाहिँ भूराजनैतिक स्थितिलाई सँग पनि कहिलेकाहीँ यो जोडेर हेरेछ। कतिले भन्छन् अन्तर्राष्ट्रिय चलखेल भइरहेको छ, काङ्ग्रेसलाई विदेशीले फुटायो भन्ने सम्मका कुरा भइरहँदाखेरि भूराजनीतिक अवस्था चाहिँ के हुन सक्ला त?
अब राजनीतिक अवस्था पनि यो चाहना त हामी स्वदेशमा बस्ने स्वदेशीहरूको मात्रै चाहना त हुँदै होइन। मैले जहाँसम्म बुझेको छु, अब यसमा मिडियाबाट कति बोल्ने कति नबोल्ने भन्ने कुरा छ। तपाईँको मिडियाको धेरै ठुलो एक्सेस छ यसमा। अब युएसएको भयो, इन्डियाको भयो, चाइनाको एक प्रकारको ठुलो चलखेल त देखिन्छ
तर पछिल्लो पटक हाम्रो नेपालीहरूमा श्रीमान श्रीमतीको झगडा घरमा भयो भने पनि विदेशीले नै फुटाइदियो कि अथवा झगडा बढाइदियो कि भन्ने जस्तो खालको पनि त्यो एउटा मानिसमा त्यो खालको भास परिरहेछ नि।
भन्ने कुरा आएको छ। हजुर,
यसलाई चाहिँ कसरी लिन सकिन्छ,
यसलाई कसरी लिने भन्दा पनि मैले के देखेँ भने अहिले 15-20 दिन अगाडिको देखेको एउटा सिनारी हामीले हेऱ्यौँ भने त्यहाँ भारतमा भिजिट हाम्रा प्रायः सबै नेताहरूको भइरहेको छ। राजा गए, प्रचण्डजी जानुभयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू गइरहेका छन्, यिनीहरूले अनि आर्जु राणा जानुभयो। त्यसले त्यहाँ दिल्लीमा केही कुराको एक प्रकारको खेल दिल्लीमा सुरु भएको भन्ने लाग्छ मलाई। र दिल्लीसँग कुराकानी हुनु भनेको अमेरिकनहरू पनि यहाँ त्यतै चुप लगाएर बसिरहेको अवस्था छैन, उनीहरूले पनि राम्रै वाचडकका कामहरू गरिरहेका छन्। अहिलेको अवस्थामा चाइनाको पनि सबै कुरा हाम्रो देशप्रति राजनीतिक हिसाबले चाइनाले पनि हामीलाई अलिक महत्त्व दिएर राखेको भन्ने सुन्छु मैले। त्यस कारणले गर्दाखेरि यसमा के लाग्छ भने निश्चय पनि यो राजनीतिक असर हो यो, र स्वदेशमा बस्ने हामी स्वदेशीहरूको मात्रै चाहना होइन, यो विदेशीहरूको चाहना पनि छ। अब यसले भोलि कहाँ पुर्याउला त्यो त अब अलिकति
अनुमान गर्न सकिन्छ? भोलि प्रत्यक्ष देशको लागि कुनै भूराजनीतिक हिसाबले काहीँ विदेशी हस्तक्षेप अथवा योभन्दा ठुलो भयावह स्थिति परराष्ट्रमा केही छ, त्यस्तो केही अनुमान गर्न सकिएला?
निकै सन्निकट चाहिँ एउटा विदेशी हस्तक्षेप भने निकै सन्निकट त नहोला, तर जुन प्रकारको चलखेल छ त्यसले भविष्यमा एक प्रकारको त्यो दिन आउँदैन भन्न सक्ने अवस्था चाहिँ छैन।
बाटो खुला गरिदियो, बाटो खुला गरिदियो।
बाटो खुला गर्यो, यसले एक प्रकारको बाटो बनाउँदै गरेको हो कि भन्ने चाहिँ प्रतीत हुन्छ। त्यस्तो त
अब फागुन 21 को तय भएको निर्वाचन कुरा गर्नु, जसरी एउटा कांग्रेस दुईटा भयो, अब निर्वाचन आयोगले दुईटा काङ्ग्रेसलाई औपचारिक रूपमा दुईटा कांग्रेस भन्न सक्ने स्थिति रहेन, दुईटामा एउटालाई कांग्रेस भन्नुपर्ने भयो। त्यो एउटा काङ्ग्रेसलाई लिएर निर्वाचन आयोग चुनावमा गयो भने अर्को कांग्रेस चुनावभन्दा बाहिर रहने स्थिति भयो।
हजुर,
त्यसले गर्दा यो 21 को निर्वाचन अन्यलमा पर्यो, ढकेलियो अथवा मुलुक भनिन्छ यहाँले भने जस्तो भू राजनीतिक कारण चलखेल, विदेशीहरूको चलखेल अथवा आउजाउ भेटघाट, काठमाडौँमा विभिन्न गुप्तचर संस्थाहरूको आउजाउ र भारतमा नेपाली राजनीतिज्ञहरूको जाऊ लगायतका घटनाले चुनावै हुँदैन, यो व्यवस्था गणतन्त्र नै सङ्कटमा छ भन्ने पनि एक थरी छन्।
हजुर, अब वास्तवमा चुनावै हुँदैन चाहिँ नभनिहाल्नु। वास्तवमा चाहिँ किन हो भने अहिले देखेको जुन एउटा सङ्कट छ त्यो सङ्कटको एउटा उचित निकास हुने हुन चाहिँ चुनाव नै, त्यो कति बेर त्यो चुनाव टिक्ला, त्यसबाट हामीले जे परिणाम पाउला त्यो परिणामले कति बेर काम गर्ला त्यो अर्को कुरा भयो होला, तर चुनाव हुनुपर्ने। अब यहाँले जुन कुरा भन्नुभयो कांग्रेस दुई फ्याक्सनमा गइसकेपछि एक फ्याक्सन बाहिर गएर बस्दा यसले असर गर्छ चुनावमा भन्ने र अर्को जेनजेडको एउटा छ त्यो हिसाबले पनि असर गर्ने हुँदा हुनसक्छ यो चुनाव नहुने भन्दा पनि केही समय पछाडि सर्न चाहिँ सक्ला। र एकपटक खुद सम्माननीय प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ चुनाव अलिकति सर्न पनि सक्छ भन्ने कुराको त्यो प्रकारको भाषा उहाँले कहीँ बोलिसक्नु भएको छ। त्यस कारणले गर्दा चुनाव हुँदैन नै भन्ने हुँदैन र चुनाव चाहिँ अलिकति पछाडि सर्न सक्ने केही सम्भावना चाहिँ हामीले पनि देखेका छौँ।
यहाँको जवाबमा एउटा जोडिहालौँ प्रश्नमाथि पनि थप जोडिदिइहालौँ। जसरी कि अब फागुन 21 को लागि तय भएको निर्वाचनको लागि माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने अवस्था छ।
हजुर,
5 गते अगावै निर्वाचन आयोगले कुन चाहिँ कांग्रेस वैधानिक हो, को अवैधानिक हो, कसलाई रुख चिन्ह दिने भन्ने विषयमा निर्विकल्पमा पुग्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा निर्वाचन आयोग एक तहमा पुग्ला, तर त्यतिले मात्र नभएर यहाँले अघि भनिहाल्नुभयो सर्वोच्च अदालतमा पनि यो जान सक्छ। त्यसरी जाँदा 2-4 महिना लाग्ला, लम्बिन सक्ला। त्यस्तो अवस्था भयो भने चाहिँ निर्वाचन धकेलिन सक्ने अनुमान गर्न सकियो।
त्यो निर्वाचन धकेलिन सक्ने अनुमान गर्न सकिन्छ, सजिलै गर्न सकिन्छ। अब यो त सुरु त यिनीहरूले गरिसके, सायद यो गगन थापाको फ्याक्सन चाहिँ निर्वाचन आयोग पनि पुगिसके अवस्था हो। अब उहाँहरूले त्यो गर्नुहोला, त्यसपछि देउवा फ्याक्सन जानुहोला, त्यसपछि निर्वाचन आयोगले पनि केही समय लिएला, त्यहाँ छानबिन गर्नुपर्ने कुराहरू हुन सक्लान्, कतिपय त्यो आधिकारिक के छ त्यो सबै कुराहरू पनि हेर्नुपर्ने होला। त्यो सबैपछि निर्वाचन आयोग एउटा टुङ्गोमा पुग्दा हजुरले भने जस्तै माघ 6 गते नै चाहिँ त्यो मनोनयन प्रत्यक्षतर्फको मनोनयनको कुराहरू अलिकति सम्भव पनि नहोला। त्यस कारणले यी सबै कुरालाई हेर्दा कहीँ कहीँ यो लागिरहेको छ, यदि काङ्ग्रेसमा यो घटना नभएको भए फागुन 21 को चुनावलाई पछाडि सर्नुपर्ने भन्ने अवस्था हुँदैन थियो होला। तर पछाडि चुनाव पछाडि सर्न सक्ने एउटा सम्भावना चाहिँ कुनै न कुनै कोणबाट देखिन्छ।
अब संविधानका जानकारहरूले भनिराखेका छन् फागुन 21 मा निर्वाचन भएन भने यो सरकारले छोड्नुपर्छ। सुशीला कार्की नेतृत्व सरकारको बहिर्गमन देख्नुहुन्छ कि देख्नुहुन्न, के देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, सरकारलाई यो सरकार गठन भएर यसलाई दिएको मुख्य म्यान्डेट भने त चुनाव नै हो। अनि चुनाव भन्यो, चुनाव यसको मुख्य म्यान्डेटको रूपमा आयो, तर सरकारले एउटा दैनिक कार्य पनि चलाउनु पर्ने हुन्छ, सरकारको एउटा दैनन्दिनी हुन्छ, त्यसअनुसार सरकारले दैनिक कामहरू पनि हेर्ने हुन्छ। हुनसक्ला उसले चाहिँ अति दूरगामी प्रभाव पार्ने निर्णयहरू गर्न एकछिन सोच्नु पर्ला, नभए दैनिक कामहरू पनि उसले गर्नु पर्यो, चुनाव उसको म्यान्डेट भइहाल्यो। अब चुनावको लागि पठाएको सरकार चुनाव गराउन नपाउँदा अथवा समय चुनाव नहुँदा वास्तवमा सुशीला कार्कीलाई बहिर्गमनै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब गर्दै जाँदा उहाँले अहिले काम त गरिराख्नु भएको छ नि, चुनावकै तयारीमा छ। मैले सञ्चार मन्त्रीले पनि त्यही बोलेको सुनेको छु, प्रधानमन्त्रीको मुखबाट पनि त्यही आएको छ, गृहमन्त्रीको मुखबाट पनि त्यही आइरहेको छ। एक प्रकारले चुनावको लाइनतिर उहाँहरू जानुभएको छ। अब घटनाक्रमले कहीँ अब समयमा एउटा समय सारिणी मिलेन भन्दैमा अब त्यसलाई सरकारै गर्नुपर्ने भन्ने हुँदैन। बरु त्यतिखेर कुनै मिराकुलस केही भइहाल्यो भने, कि अचानक केही कुराहरू भइहाल्यो भने त्यो कुरा फेरि एउटा अर्को पाठ होला, त्यो अर्को एउटा पार्ट होला। नभए भने सरकारलाई नै पनि जसरी चुनाव अलिकति पछाडि धकेलिन्छ, सरकारलाई पनि अलिकति यही सरकारलाई टिकाएर पछाडि गर्ने राम्रो हुन्छ होला। बहिर्गमन नै सुशीला कार्की हुनुपर्छ भन्ने नहुँदा राम्रो, नहुँदा राम्रो। अब होइन भने अर्को पाटो पनि सोध्ने हो भने त त्यस किसिमले सोच्यौँ भने अलिकति हामी कडा रूपमा जान्छौँ भने त एकैचोटि फेरि 47 फर्किहाल्यो नि।
अब मुलुकमा निर्वाचन भयो, मानिलिउँ निर्वाचन भयो, निर्वाचनपछि यो देशको सम्पूर्ण अवस्थामा कायापलट होला अथवा जनताले आशा गरे जस्तो जनजीविकाको सवाल होला, देशको अर्थतन्त्रको कुरा होला, रोजगारीका कुरा होला, उत्पादनको कुरा होला।
त्यो कुरा अहिले सोच्न अलिक सकेन।
यो निर्वाचनपछि मुलुक एकदम स्थिर रूपमा जान्छ, राजनैतिक स्थिरताले प्राप्त गर्छ भन्ने कुरा कुन कोणबाट हेर्न सकिन्छ?
अब हजुरको योभन्दा पहिलेको चुनावले 82सम्मको जुन एउटा सरकार अथवा पार्लियामेन्ट बनाएर चुनाव सम्पन्न भएको त हुने गरी चुनाव सम्पन्न हुने भएको थियो, गरेको थियो। वास्तवमा त्यस बेला पनि त सोच त यही थियो, अब स्थायी सरकार आयो, अब अलिकति स्थिर होला भन्ने कुरा त भएकै थियो, तर त्यो हुन सकेन। हामीहरूको नेपालमा जुन प्रकारको एक प्रकारको संसदको बनोट छ, अनि एक प्रकारको हाम्रो जुन पार्टीगत व्यवस्था छ अनि जुन प्रकारको हाम्रो समानुपातिक व्यवस्थाहरूको कुराहरू छ, त्यसले गर्दा कुनै पार्टीको बहुमतै आइहाल्ने भन्ने पनि अहिलेको अवस्थामा सहजै देखिन्न। र बहुमत नभएको सरकारले पछि फागुन 21 गते चुनाव भयो र बहुमत नभएको सरकार निश्चय पनि कुनै पार्टीको बहुमत आउँदैन। अनि सरकार बनेको कुरा, सरकार स्थिर हुने कुरा चाहिँ धेरै सोच्न सकिन्न। सरकार स्थिर हुँदैन। जब स्थिर सरकार हुँदैन भने अब यसका विकासका गतिविधिहरूमा हामी कसरी एउटा त्यहाँ राम्रो होस्, त्यहाँ अलिकति स्थिरता होस्, त्यहाँ एउटा बाटो समाओस् भन्ने कुरा अलि सोच्न गाह्रै होला। मैले चाहिँ हजुरको प्रश्नको जवाफ एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ चुनावपछिको सरकारले पनि स्थिरता दिन सक्दैन। यो अहिले अलि टाढाको सम्भावना होला, नजिकको सम्भावना मैले त देखेको छैन।
त्यसो हो भने नि मुलुक यही अवस्थामा यथास्थितिमा मुलुक रमाउन सक्ला कि नसक्ला, कुन के होला त अब?
अब हामीले त जसरी हाम्रो दैनन्दिन बिताएको छ त्यसरी बताउनुपर्छ। रमाउने भन्ने कुरा के, हामी आम जनतालाई कुनै फरक परेको महसुस भएको छैन। अब उहाँहरूले गर्ने कुराहरू उहाँहरू गर्नुभएको छ, उहाँहरूले कहीँ पनि कुनै पनि ठाउँ नगरेको बाँकी राखेको छैन भन्ने उहाँहरूको दाबी छ। तर स्पष्ट रूपमा भन्नुपर्दा काम चाहिँ मैले भएको देख्दिनँ, काम कुनै पनि यताउता भएका छैनन्, कुनै विकासको कामहरू भएको देखिनँ। म एउटा सानो उदाहरण हजुरलाई म एक मिनटको प्रस्तुत गरौँ भने 2052 सालतिर कुरा, 2052 सालमा यो देशमा अब म के भनौँ, विकासलाई कसरी भनौँ, कसरी परिभाषित गरौँ। 2052 सालमा जो यो देशमा 5वटा चिनी मिल थिए, म पनि एउटा चिनी मिलको म्यानेजर थिएँ। अनि त्यो 5वटा चिनी मिल हुँदा चिनी उत्पादन गऱ्यौँ। चिनी उत्पादन गरेपछि यो देशलाई बढी भयो। अनि हामीले बजार पायौँ त्यसको पोर्चुगलमा। युरोपको विकसित देशलाई आजभन्दा लगभग 30 वर्ष पहिले हामीले त्यहाँ चिनी बेच्न सक्यौँ। आज त्यो चिनी मिल बढेर 5को ठाउँमा 15 भयो। अनि यो देशलाई चाहिनेको 1/4 चिनी उत्पादन हुन्छ, 3/4 हामी बाहिरबाट ल्याउँछौँ।
भनेपछि त्यति बेला निर्यात गरिन्थ्यो, अहिले आयात
हजुर, निर्यात पनि हजुरको विदेश पुरा तेस्रो कन्ट्रीलाई युरोपमा ल्याएर हामी बेच्थ्यौँ।
कति मूल्य बराबरको निर्यात हुन्थ्यो?
हामीले हजुरको यो 9000 टन चिनी चाहिँ उनीहरूलाई दिएको हो। कलकत्तासम्म हामीले पुर्याइदिनु पर्थ्यो, त्यहाँबाट उहाँहरूले लान्थ्यो। भनेपछि त्यसलाई म विकास मानौँ या म त जिउँदैछु।
अहिले 5बाट 15वटा उद्योग भयो, तर पनि हामी 75% अहिले हामी आयात गरिरहेछौँ।
हजुर, 75% आयात गरिरहेका छौँ। अनि यसलाई हामीले कसरी भन्ने?
यसको कारण चाहिँ के हो?
कारण यही भयो हजुरको। अब एक प्रकारको सरकारकै यस्तै अस्थिर सरकारहरूको अदूरदर्शिता भन्नु पर्यो। जस्तो अब एउटा चिनी बनाउनलाई त उखुको कुरा चाहियो, उखु एक ठाउँमा उत्पादन भइरहेको छ, अनि त्यो चिनी मिल चलाउनलाई कति उखु चाहिने, कति महिना चल्नुपर्ने, यसको क्षमतालाई कति चाहिन्छ भन्ने कुरा विचार नगरिकन त्यही पल्लोपट्टि त्यसैको कार्यक्षेत्रमै, त्यसैको उखु सङ्कलन क्षेत्रमै अर्को मिललाई, प्राइभेट मिललाई लाइसेन्स इजाजत पत्र दिएपछि अनि कसरी चल्ने? वास्तवमा र मेटेरियलको अभाव भयो। र मेटेरियलको अभाव एकातिर भयो, एकातिर चाहिँ यो पार्टीहरूको सरकारको चरम त्यहाँ हस्तक्षेप बढ्न थाल्यो। अब अहिले नाम लिँदाखेरि अलिक गाह्रो हुन्छ। कुनै एउटा उद्योग मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँको चरम लापरवाही, चरम हस्तक्षेप हुन्थ्यो त्यहाँ।
निजीकरण गरिदिनु भयो उहाँले।
निजीकरण गरिदिनु भयो। निजीकरण त महतजीको पालामा बोलियो। यो हुने बेलामा चाहिँ मधुकर शमशेर र बद्रीप्रसाद श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँहरू दुईजनाले गर्नुभयो। निर्णय चाहिँ रामशरण महतजीको पालामा भएको थियो। त मन्त्री चाहिँ त्यो त्यहाँ लापरवाही गर्ने, त्यहाँ बढी हस्तक्षेप गर्ने मन्त्री चाहिँ उद्योग मन्त्री अर्कै हुनुहुन्छ। मैले हजुरलाई अहिले त्यो नाम चाहिँ गोप्य राखेँ।
जस्तो मिनबहादुर सर, अब यहाँ एउटा उखु बाली विशेषज्ञ पनि हुन्छ, दुईवटा चिनी उद्योगमा त्यहाँको एउटा चाहिँ एमडी म्यानेजिङ डाइरेक्टर समेत हुनुभयो। अब अहिले किसानहरूलाई, उखु किसानहरूलाई सरकारले जुन खालको एउटा राहत दिन्छ त्यतिले पनि पुगेन भनेर आन्दोलन गर्नु परेको छ। किसानसँग उद्योगीहरूले उखु लिन्छन् तर त्यसको भुक्तानी गर्दैनन्। अब बजारमा चिनीको हाहाकार छ, योसँग बताइदिनु।
अब यसमा पनि अलिकति कायरता त सरकारकै भन्नुपर्छ, किनभने हामी सबैको एक प्रकारको अम्ब्रेला सङ्गठन, छाता सङ्गठन त सरकार नै भयो। हामी सबैलाई पानीबाट बचाउने एक प्रकारको संरक्षण त सरकारले नै दिइरहेछ। अब यसमा के भइदियो भने हजुरको सरकारी चिनी मिलहरू त्यतिखेर जतिखेर हामी त्यस पेसामा थियौँ, दुईवटा चिनी मिल थिए, वीरगञ्ज चिनी कारखाना र लुम्बिनी चिनी कारखाना। अब वीरगञ्ज चिनी कारखाना आज पनि निजीकरण भएको छैन, 2059देखि बन्द छ। लुम्बिनी चिनी कारखाना 2062 सालमा आएर निजीकरणमा गयो। अब त्यसभन्दा पछि बने सबै प्राइभेट, अब 13वटा अरू प्राइभेटै छ
अहिले सरकारको स्वामित्वको कुनै पनि उद्योग छैन।
छैन, सरकारी उद्योग चिनी, सरकारी स्वामित्वको कुनै चिनी उद्योग छैन। अब सरकारले के चाहिँ गरिदिनु पर्थ्यो भने मिल जनरली हाम्रो हजुरको नेपालको चलनमा मङ्सिर 1 गतेबाट चल्नुपर्छ। अब कार्तिकमा दसैँ अगाडि सरकारले एउटा मूल्य तय यो मिनिमम एउटा सपोर्ट प्राइस चाहिँ तय गरिदिने, अनि किसानलाई यसरी तिर्नुपर्छ भन्ने कुरा भनिदिएको भए हुन्थ्यो। अब किसानको न एक प्रकारको कुन किसानले कति खेती गरेको भन्ने न रेकर्ड छ, न एउटा समयमा सरकारले पैसा यो मूल्य दर भाउ तोकिदिएको छ, न किसानले मैले चाहिँ यो क्षेत्रमा यो मिलमा गएर उखु बेच्नुपर्छ भन्ने एउटा डिमार्केसन गरिदिएको छ, त्यसमा पनि केही पनि छैन। र किसान चाहिँ के छ भने अब हेर्नुहोस्, उखु भनेको फेरि फ्रिजमा राख्नु पनि मिलेन, हजुरको 12 महिनापछि कटाउनु पनि मिलेन, अनि घरमा अलि बढेकी छोरी राख्नु र उखु राख्नु उस्तै उस्तै कुरा हो, त्यति चिन्ता हुन्छ किसानलाई। अब त्यस्तो अवस्थामा चाहिँ अब सरकार, किसान र ती चिनी मिलहरूको यो त्रिपक्षीय एउटा साह्रै ठुलो समझदारी नभइकन यो सम्भव हुँदैन। र यसै कारणले गर्दा आज अब हाम्रो पालामा के थियो हजुरको, मैले गाउँमा 6 महिना बत्ती बालिदिन्थेँ गाउँमा, अनि 6 महिना गाउँमा क्रय केन्द्रहरू हुन्थ्यो, हामीले 15 दिनमा त्यो उखुको भुक्तानी चाहिँ किसानको घरमा गएर गर्थ्यौँ।
15 दिनभित्रमा भुक्तानी पाउँथे।
15 दिनमा हजुर उखु आफूले मिलमा बेचेको, मिलमा आपूर्ति दिएको 15 दिनमा हामीले त्यो चाहिँ नि उखुको पैसा किसानलाई ल्याएर भुक्तानी दिन्थ्यौँ। आज हजुरको 5-6 वर्षदेखि बाँकी रहेर एउटा किसान माइती घर मण्डलामा आएर उखुको लागि आफ्नो बेचेको उखुको पैसा पाउनको निम्ति लडाइँ लड्दाखेरि चिसोले मरेको।
त्यति बेला सहुलियतका कुरा थिए थिएनन्।
सहुलियतका कुराहरू बहुत थिए हजुरको। सहुलियतका कुराहरू गाउँ गाउँमा सेवा केन्द्र राखिन्थ्यो, 12 महिना जस्तो हजुरको हेल्थको स्वास्थ्यको स्वास्थ्य चौकी हुन्छ, हाम्रो 12 महिना सेवा केन्द्र हुन्थ्यो, अनि त्यही सेवा केन्द्रको आसपास हुने गरी क्रय केन्द्र हुन्थ्यो, उखु केन्द्र। किसानलाई 3-3 वर्षमा नयाँ बिउ बिजन दिन्थ्यौँ हामीले, बैङ्कबाट लोनहरू दिलाइदिन्थ्यौँ, उनीहरूले उत्पादन गरेको उखुको पर्चेज ग्यारेन्टी गर्थ्यौँ हामी, हाम्रो क्रय खरिद ग्यारेन्टी हुन्थ्यो र समयमा भुक्तानी दिन्थ्यौँ। हामीले हर प्रकारले किसानहरूलाई प्रोटेक्सन गरेका थियौँ र 5वटा मिल हुँदाखेरि पनि यो देशमा उत्पादन बढी भएर बाहिर लगेर बेच्ने त्यस्तो अवसर थियो।
अब यो माइतीघर मण्डला काठमाडौँमा उखु किसानहरू उखु बिक्री गरिसकेपछि उद्योगलाई दिइसकेपछि भुक्तानी लिन माइती घरमा आउनुपर्ने, अनसन बस्नुपर्ने ठन्डी बेलामा, यो त्यसको चाहिँ त्यो नहुनको लागि के गर्नुपर्छ?
हजुर, अब त्यसको लागि चाहिँ यस्तो हो हजुरको, एउटा किसानको एउटा रेकर्ड चाहिँ, उखु खेती गर्ने किसानको एउटा रेकर्ड प्रतिवेदन चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, एक नम्बर चाहिँ। अनि सरकारले मिल चिनी मिलवालाले भन्छन् हाम्रो चिनी बेचेको छैन, हामी कसरी पैसा दिन्छौँ, सरकारले केही समयको लागि त्यो चिनीको स्वामित्व लिइदिनु पर्यो उहाँहरूको गोदाममा भएको चिनी। अनि पछि सरकारले अहिले चाहिँ अब चिनी मिलहरूलाई यति दिनभित्र तिमीहरूले भुक्तानी दिनु पर्यो भन्ने खालको सरकारले एउटा रुलिङ गरिदिनु पर्यो र चिनी मिलको त्यो चाहिँ मिलका मालिकहरूले पनि एउटा प्रतिबद्धता देखाए भने सजिलो हुन्छ। अब त अहिले विकास भन्ने कुरा भएको छैन, विनाश भएको छ। कुनै पनि मैले 125% मिल चलाउँथेँ, अहिले 15% 20%मा मिल चलेको छ त अनि कसरी हुन्छ हजुर? अब त्यो अवस्थामा सरकारले, मुख्य गरी सरकारले एउटा अभिभावकको भूमिका निर्वाह गरिदियो भने यो किसानको समस्या सहज रूपमा समाधान हुन्छ, उनीहरूलाई यहाँ आउनै पर्दैन, दिन सकिन्छ।
उपभोक्ताले पाइराखेको बजारको चिनीको मूल्य कुरा गरौँ र उद्योगीसँग किसानले पाइराखेको मूल्य, उखुको मूल्य, यो चाहिँ निर्धारण गर्दा कस्तो छ?
हजुर, हजुरले बहुत राम्रो प्रश्न सोध्नुभयो र हामी अलिकति विषयवस्तुको ठाउँबाट अलिकति पनि पछाडि हट्यौँ जस्तो पनि लाग्छ मलाई, अलिकति साइड लाग्यौँ जस्तो पनि लाग्छ। तर के छ यसमा चाहिँ के छ भने अहिले पनि 1 केजी चिनी उत्पादन गर्नलाई फ्याक्ट्रीमा 70 रुपियाँ भए 1 केजी चिनी बन्छ। हजुरले 115 तिर्नुभएको होला, 115 तिर्नुभएको होला। त बाँकी जुन कुरो जुन 45 रुपियाँको कुरा आएको छ, 45 रुपियाँको कुरो चाहिँ जुन के हो भने त्यो खालको त्यो 45 रुपियाँ चाहिँ चिनी मिलहरूले नै आफूले नै कहीँ जालझेल गरिरहेको अवस्था मैले देख्छु। त्यस कारणले के गर्नुपर्ने भने अब जनरली 10 देखि 15% प्रफिट राखेर त्यो जसरी उखुको दरभाउ चाहिँ सरकारले तोकिदिन्छ, चिनीको दरभाउ पनि सरकारले एउटा तोकिदिनु पर्ने, त्यो गरेको खण्डमा सजिलो हुन्छ। र यसको यो हजुरको दीर्घकालीन समाधान भनेको चाहिँ कस्तो गर्नुपर्छ भने सरकार, किसान र मिलहरूको मिल चल्नुभन्दा पहिले हरेक वर्ष एउटा राम्रो समझदारी बनाइदिनुपर्छ सरकारले। सरकारले यदि अभिभावकको भूमिका खेल्यो भने आज पनि चिनी मिललाई 2052 सालकै अवस्थामा फर्काउन सकिन्छ, किसानहरू त्यति नै खुसी हुन्छ। अब अहिले त चिनी
हामी निर्वाचन पछिको देशको अर्थतन्त्र र उत्पादनको विषयमा जोडिँदै थियौँ। उत्पादनको कुरा गऱ्यौँ, एउटा उखु क्षेत्र गरौँ, हरेक क्षेत्रमा उत्पादन यहाँ वृद्धि गर्नुपर्छ।
हजुर हजुर
अरू अब कृषिसँगको अरू उत्पादन पनि वृद्धि गर्नुपर्ने अवस्था छँदैछ। अब अर्थतन्त्रलाई निर्वाचनपछि एउटा काबुमा राख्न, अहिले अर्थतन्त्रका हरेक सूचाङ्कहरू नकारात्मक छन्, त्यसलाई एउटा काबुमा राख्न, अर्थतन्त्रको वृद्धि दर बढाउनको लागि चाहिँ निर्वाचनपछि कस्तो खालको चाहिँ सरकारले नीति तय गर्नुपर्ला?
अब पहिले त सरकारको स्थायित्वकै कुरा आइहाल्यो, त्यो एक छ। मानिलिउँ एकछिनको लागि सरकार स्थायित्वमा बस्यो भने गर्नुपर्ने कुराहरू भनेको हजुरको एउटा अर्थतन्त्रलाई नै पुरै ट्र्याकमा ल्याउनु छ भने अर्थतन्त्रको कुनै एउटा अवयवलाई हेरेर मात्रै हुँदैन। हामीले एक प्रकारको कृषिको कुरा भयो, उद्योगको कुरा होला, स्वास्थ्यको कुरा भयो, शिक्षाको कुराहरू भयो, अरू खानी आदिका कुराहरू भए, सबैलाई समान रूपले परिचालन गर्नुपर्ने हुन्छ। अब कृषिकै कुरा एकछिन जोडौँ भने यहाँलाई, अब देशमा अहिले लगभग 50 देखि 55 लाख मेट्रिक टन धान उत्पादन वर्षेनी हुन्छ र हाम्रो आवश्यकता भनेको 70 लाख मेट्रिक टनको कुरा हुन्छ। त्यो 70 लाख मेट्रिक टन उत्पादन गर्नलाई हाम्रो देशमा प्रशस्त सम्भावना देखिन्छ र अहिले पनि यो देशको खाद्यान्न उत्पादनले 21 करोड पपुलेसनलाई धान्छ भन्ने छ। अहिले त हामी 3 करोड नै छौँ भन्दाखेरि आजभन्दा हाम्रो पपुलेसन 7 गुणा बढे पनि हामीले एक प्रकारले यही देशको उत्पादनले धान्न सक्ने अवस्था छ। तर हामी यथार्थमा चाहिँ के देखिरहेछौँ भने अहिले पनि 1 खरबको खाद्य वस्तु चाहिँ नि बाहिरबाट आइरहेको छ। खाद्य वस्तु भन्नाले सबै प्रकारको खाद्य वस्तु त्यो आइराखेको छ। अब यस्तो अवस्थामा के छ भने हामीले अहिले भर्खरैको समाधान खोजिहाल्यौँ भने पनि, दीर्घकालको पछि सोचौँ भने पनि यो हजुरको चैते धानलाई जोड दियौँ भने धानका कुराहरू पुरा हुन सक्छन्। अनि हाम्रो काठमाडौँमा जति पनि मान्छे बाहिरबाट आएर बस्नुभएको छ, एउटा 20 रोपनी जमिन भएको मान्छे यहाँ आएर काठमाडौँमा साग बेचेर बसेको छ, त्यहाँ जमिन बाँझो छ। मधेसतिर झर्छौँ भने हेक्टर हेक्टर जमिनमा पोखरी खनेर माछा छैन, माछाको लागि भनेर पोखरी खने त्यो छैन। ती सबै जमिन युटिलाइज गर्नुपर्ने कुराहरू आउन सक्छ। जलविद्युतका कुराहरू छन्, त्यहाँ हेर्नुपर्ने कुराहरू हुनसक्छ। अब यातायातका साधनहरू छन्। अब हामी अहिले लगभग वर्षेनी 5 देखि 7 अरबको खरबको हजुरको पेट्रोलै किन्दै रहेछौँ। अब त्यो पेट्रोल चाहिँ नि त्यत्रो पेट्रोल किन्नुको सट्टा अब इथानोलको कुरा छ, यही चिनी मिलहरूले इथानोल निकाल्छ, त्यो इथानोल पेट्रोलमा मिसायो भने त्यसले काम गर्छ। र आइराखेको छ, अहिलेसम्म कार्यान्वयन हुन सकेन।
यो त वर्षौँ भइसक्यो यो कुरा आइराखेको, इथानोलको कुरा आइरहेको वर्षौँ भइसक्यो।
अब परीक्षण पनि गरेका छैनन्। परीक्षण गरे हुन्छ हजुरको 40% पेट्रोल मिसाउन सकिन्छ, इथानोल मिसाउन सकिन्छ पेट्रोलमा। 100 लिटर बनाउँदाखेरि 60 लिटर पेट्रोल र 40 लिटर इथानोल हाल्न सकिन्छ। अब त्यो भयो भने पनि त्यसमा पनि अलिकति हातमा। अनि हाम्रो अब अपार सम्भावना बोकेको जलस्रोत नै छ। जलस्रोत हामीले बिजुली उत्पादन गरेर ठाउँ ठाउँमा दिने, ट्रली बसहरू बिउँ त्यहीँ दिने, हाम्रो यहाँको सर्ट सर्ट डिस्टेन्समा चाहिँ ट्रली बसहरू चलाइदिने गर्ने गरेको कुराहरू हो भने त हजुरको यसलाई अलिकति भिजन लिएर हेर्दाखेरि, अलिकति प्र्याक्टिकली सोच्दाखेरि त यो देश सानो छ, विकास गर्न सजिलो छ, तर यतातिर भन्दा पनि हामी फेरि गएर ठोकिनुपर्ने हुन्छ।
अब मुलुकमा रोजगारी छैन। भदौ 23 र 24 को आन्दोलन, जेनजीहरूको आन्दोलन भएको थियो, रोजगारी पनि एउटा प्रमुख कारण थियो। जसरी अब एउटा किनभने यहाँ प्रिमियम कलेजमा पनि हुनुहुन्छ, एउटा प्राध्यापन क्षेत्रमा पनि हुन्छ।
प्रमुख कारण।
अब यहाँले युवा युवतीहरूलाई त्यहाँ देख्नुहुन्छ, अब विदेश रोजगारीको लागि यहाँ अध्ययन गर्यो, विदेश रोजगारीको लागि जानुपर्ने जुन बाध्यात्मक अवस्था छ। अब यो तमाम समस्या छ नि, अब हामीले कुरा गऱ्यौँ, यो समस्या चाहिँ यो निर्वाचन पछिको अवस्थामा मुलुक ट्र्याकमा आउँछ है भन्ने जनताले एउटा आशा, एउटा भरोसा गर्ने अवस्था बन्ला कि नबन्ला त?
अब यो अहिले पनि मैले हजुरलाई भनेको थिएँ, अब यो सरकारको बनोटमा भर पर्छ, सरकार कसरी बन्छ। मैले अघि एउटा कुरा भनेको थिएँ, अब कुनै पनि पार्टीको एब्सोल्युट मेजोरिटीको परिकल्पना अहिलेको व्यवस्थामा गर्न सकिन्न। अब बाँकी मिलिजुली सरकारकै कुरा हो, मिलिजुली सरकारको कतिको स्थायित्व हुन्छ भन्ने कुरा हो। अब जहाँसम्म यसलाई शिक्षासँग जोड्नुपर्ने कुरा यहाँले गर्नुभयो, वास्तवमा अब अहिले त के भयो भने +2 सम्मको अध्ययन गरिसकेपछि अब हामीले पढ्नु पर्दैन, अब हामी विदेशै जाने हो। अब उनीहरूले +2 माथि यहाँ नेपालमा पढ्नुपर्छ भन्ने एक प्रकारको अवधारणा विद्यार्थी र विद्यार्थीका प्यारेन्ट्सहरूमा, गार्जेन्सहरूमा यो कुरा आइसकेको छ। अब हजुरको आजको 10 वर्षपछिको एउटा सिनारियो, मैले सानो रिसर्च पनि गरेको छु, आजको 10 वर्षपछिको यो शिक्षाको सिनारियो हेर्ने हो भने अब यो कलेज तहको पढाइ चाहिँ नेपालमा हुन सक्दैन र जसोतसो +2सम्म 12 कक्षासम्म विद्यार्थीहरूले यहाँ पढ्छन्, उनीहरू जाने बाहिर नै हो। बाहिर जाँदा किन सजिलो छ भन्दा अब 40-50 लाख 60 लाख रुपियाँ खर्च गरेर गयो, त्यहाँ कुनै किसिमको यसो पढ्न पनि पाइयो र साथसाथै रोजगारी पनि छ, उनीहरूलाई चाहिँ रमाउने वातावरण छ त्यहाँ। त्यति मात्रै होइन, अब यो जेनेरेसन जुन प्रकारले त्यहाँ गइरहेछ, उनीहरूले भोलि त्यहीँ बिहा गरे, त्यहीँ सन्तान उत्पादन पनि, अब त्यसको असर त्योभन्दा तल्लो तहको स्कुलमा पनि पर्ने देखिन्छ। आजको 15 वर्षपछि फेरि +2 लेभलको शिक्षामा यसरी शिक्षा क्षेत्र पनि हामीले यसो हेर्दाखेरि त्यति उज्यालो देख्दैन, त्यहाँ पनि अन्धकारै छ। यो सबैको समाधान भनेको हेर्नुहोस्, मलाई के लाग्छ भने हामीले सबभन्दा पहिले स्थिर सरकारको र अलिकति भिजनरी सरकारको कल्पना गर्नुपर्छ। यदि त्यो भएन भने कहीँबाट पनि समस्याको समाधान नहुने गरी स्थिति हाम्रो बिग्रिसकेको अवस्था छ अहिलेको अवस्था।
अब राजनीतिक स्थिरताको लागि हामीले एउटा परिकल्पना गरिरहँदा, इमेजिन गरिरहँदा नि अब त कांग्रेस फुट्यो, एउटा शक्ति थियो त्यो दुई टुक्रा भयो, एमाले पनि कमजोर बनिसकेको अवस्थामा छ, अब अरू साना दलहरू पनि ती जनताले पत्याइसकेको अवस्था देखिँदैन, त्यसकारण झन्झन अस्थिर हुन्छ भनेर जनताले आशा गर्ने ठाउँ चाहिँ हरायो।
भला सरस्वती हेर्दा त्यो देखिएको छ। मैले भने सरकारको बनोटको कुराहरू आउँछ, सरकारको बनोटमा एब्सोल्युट मेजोरिटीको कुनै पनि पार्टीको सरकार बन्ने देखिँदैन। त्यसले गर्दा जनताले त्यो आशा गर्ने ठाउँ मैले कमै देख्छु, टाढा टाढासम्म त्यो आशा गर्ने ठाउँ छैन।
अब यो कमी कमजोरीलाई चाहिँ सुधार गर्न रिफर्म गर्नु पर्यो नि त। अब त्यसको लागि निर्वाचन प्रणाली खराब हो, राजनैतिक दलको उनीहरूको चाहिँ सारा विचार यिनीहरूको सब खराब हो अथवा के हो त, कारण के हो त्यो?
अब हजुरको अहिलेको व्यवस्थामा केही कमी कमजोरीहरू स्पष्ट छन्। ती कमी कमजोरीको समूल अन्त्य नै यसको एक प्रकारको सल्युसन हुन सक्छ। जस्तो मैले चाहिँ के देख्छु भने अब यस्तो अवस्थामा अब अलिकति राज्य विरुद्ध बोल्ने कुराहरू, यो त व्यक्तिगत कुरा मैले यहाँलाई भने, म व्यक्तिगत नै विचार राख्दैछु। मलाई चाहिँ एक प्रकारले अहिलेको अवस्थामा यो गणतन्त्रात्मक व्यवस्था अथवा प्रादेशिक संरचनाहरू अलि त्यति फलदायी मैले देखिरहेको छैन।
खर्चिलो भयो,
खर्चिलो भयो, खर्चिलो पनि भयो र यो भ्रष्टाचारको अखडा पनि भयो। मैले साधारण यसो हेराइ गर्दाखेरि प्रादेशिक संरचनाहरू यो देशलाई अलिकति भार बनेको छ र हामीले तीन प्रकारको सरकार भन्यौँ। सरकार भन्दाखेरि पनि एउटा स्थानीय तह भन्नु पर्थ्यो, प्रादेशिक तह भनिहाले प्रादेशिक तह भन्नु पर्थ्यो र केन्द्र सरकार त एउटै हुन्छ नि, देशमा सरकार त एउटै हुन्छ नि, कहाँ स्थानीय सरकार कहाँ प्रादेशिक सरकार भन्यो। र त्यति भन्दा पनि हजुरको एउटा नगरपालिकाको मेयरले गृहमन्त्रीले लेखेको पत्रलाई फालेको मेरो आँखाले देखाएको छु। भनेपछि त्यहाँ पनि एक प्रकारको समन्वय त देखिएन नि। अनि कुनै पनि प्रदेशको मन्त्री हिँड्दाखेरि नेपाल राज्यको मन्त्री, नेपाल यो देशको मन्त्रीभन्दा कम छाँटकाँटले ऊ पनि हिँड्दैन। त्यस कारणले गर्दा के देखियो भने हजुरको पहिला त प्रादेशिक संरचनाकै अलिकति समूल अन्त्य हुनुपर्ने हो कि जस्तो मलाई लाग्छ। यसको सट्टा हामीले अलिकति काम कर्तव्य अधिकारको दायरा स्थानीय क्षेत्रलाई बढाएर जाँदा त्यसले हामीलाई केही हदसम्म राहत पुर्याउन सक्छ। अरू भनेको हाम्रो भोलिको दिनमा स्थिरता ल्याउने हो भने देशमा अब रोजगारीको सृजना अलिकति गर्नुपर्ने हुन्छ र उद्योग धन्दालाई पुनर्जीवित गर्नुपर्ने हुन्छ। कुनै बेला 73वटा उद्योग धन्दा यहाँ राम्ररी चलिरहेका थिए, अहिले मुस्किलले अब 23-24वटा उद्योगहरू छ।
त्यो पनि घाटामा गइरहेको छ, त्यो पनि घाटा।
त्यो सबै घाटामै छ, सबै घाटामै छ।
हामी कार्यक्रमको अन्तमा छौँ। जसरी यहाँले भन्नुभयो नि, यो राज्यको तीन तहको कुरा गर्ने हो भने 187 अरब रुपियाँ साधारण खर्च छ, यो तीन तहमध्ये तेस्रो तहको कुरा मात्रै गर्ने हो भने अब समग्र स्थितिमा 19 खरबको हाराहारीमा अहिले चाहिँ खर्च बढिरहेछ।
हजुर,
यो स्थितिमा अब कसरी यसलाई चाहिँ अन्त्य गर्ने त? अब
राज्यले धान्न सक्ने अवस्थै छैन, राज्यले धान्न सक्ने अवस्था छैन। अलिअलि हामी धानिएको भनेको विप्रेषणबाट हो। भोलि त्यो कुराहरू के होला, त्यो त अर्काको देशमा भर पर्ने कुराहरू भयो। भोलि हामीले ती देशहरूका जहाँ हाम्रा नौजवान मान्छेहरू गइरहेछन्, छोराछोरीहरू गइरहेछन्, तिनीहरूले भोलि भने जस्तो गरी त्यहाँ काम गर्न सक्ने वातावरण बनेन भने र त्यो विप्रेषणको कुरा हट्यो भने यो देशले बाँच्न सक्ने ठाउँ मैले देख्दिनँ। त्यस कारणले एउटै मात्र समाधान भनेको हाम्रो देशभित्रै सम्भावनाको खोजी गर्नुपर्ने हुन्छ। हाम्रो देशभित्रै
अन्तमा छौँ हामी कार्यक्रममा, यहाँले भनिदिनुहोस् न, अब जसमा यहाँ सो भनाइरह्यो यो व्यवस्थामा पनि राजनैतिक
केही त्रुटि छ,
दलहरू केही त्रुटि देखियो र अब यो व्यवस्थामाथि पनि पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ यहाँले बिल्कुल देख्नुहुन्छ।
बिल्कुल देख्छु मैले चाहिँ, बिल्कुल देख्छु मैले चाहिँ, बिल्कुल। प्रादेशिक संरचना त तुरुन्तै नै प्रादेशिक संरचनाको एउटा हामीले उचित खोज्नुपर्छ, उचित निकास खोज्नुपर्छ। नभए भने यसले हामीलाई भोलि झन् भारी बोकाउँछ र यो झन् भ्रष्टाचारको अखडा हुन्छन् र अप्ठ्यारो हुन्छ। त्यस कारणले प्रादेशिक संरचना सबभन्दा पहिले थालनी यहाँबाटै गर्नुपर्छ, त्यो भयो भने हुन्छ। र योभन्दा बढी कुरा भन्दा त अब मैले आज हजुरको धेरै कुराहरू यहाँ भन्न सक्ने अवस्था अहिले पाइरहेको छैन। वास्तवमा अरू बढी कुराहरू पनि यहाँ बोल्नुपर्ने देखाएको छु मैले। अब अहिले त्यतातिर नगई पनि हालौँ र समयले पनि हामीलाई अलिकति साथ नदिएको कुरा हजुरले भनिसक्नु भएको छ।
हस्, समय दिनु त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, यो टेलिभिजनलाई पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ। भोलिका दिनहरूमा यस्तै कुराहरूमा केही कुराहरू हामीले सेयर गर्नुपर्ने कुराहरू आएछ भने हामी गरौँला। धन्यवाद यहाँ र यहाँका टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकजना राजनैतिक विश्लेषक, प्राध्यापक र उखुबाली विशेषज्ञ हुनुहुन्थ्यो मिनबहादुर कार्की। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।